हाई कनिचिवा मिनासान। आज चाहिँ हामी N4 को अन्तिम लेसन गर्न गइरहेका छौँ, लेसन 50। यसमा चाहिँ कस्तो कुराहरू पढ्नुपर्छ भन्दाखेरि आफ्नो बारेमा आफ्नो लागि है। अब आफ्नो लागि चाहिँ कस्तो तरिकाको नरम अभिव्यक्ति, हम्बल स्पिच चाहिँ तपाईँले प्रयोग गर्नुहुन्छ, त्यसको बारेमा छ आजको लेसन चाहिँ। यसलाई जापानिजमा भन्दाखेरि चाहिँ केन्जोगो भनेर भनिन्छ है। केन्जोगो है, आफ्नो बारेमा आफ्नो लागि है। अरू व्यक्तिलाई आदर र सम्मान देखाउनको लागि आफ्नो कार्य वा अवस्थालाई नम्रतापूर्वक बयान गर्न प्रयोग गरिन्छ। जुन अरू व्यक्ति हुन्छ नि त, आदर गर्ने सम्मान देखाउनको लागि चाहिँ जुन अरू व्यक्तिलाई चाहिँ तपाईँले आफ्नो कार्य वा अवस्थालाई नम्रतापूर्वक बयान गर्दा चाहिँ प्रयोग गर्नुहुन्छ है, प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। आफ्नो बारेमा आफ्नो लागि चाहिँ हामीले कसरी बोल्छौँ भन्ने कुरा हुन्छ है। यसमा चाहिँ पहिलो तरिका है, ओ र गो छ है, ओ अनि गो छ तपाईँको। यसमा चाहिँ तपाईँको भबको मास काट्नु पर्यो, त्यसै गरी सीमास एड गरिदिने ल। ओ र गो है, त्यसै गरी भबको मास काट्ने, त्यसपछि सीमास एड गरिदिने भनेर बुझ्नु पर्यो है। जस्तो ओमा चाहिँ कुन कुन फर्स्ट ग्रुप र है सेकेन्ड ग्रुपको भब पर्छन्, त्यसपछि मास काट गरेर अनि त्यसपछि सीमास एड गरिन्छ भनेर बुझ्नु पर्यो है। फर्स्ट ग्रुप र सेकेन्ड ग्रुप चाहिँ ओमा पर्छ भने थर्ड ग्रुपमा चाहिँ तपाईँको गो है, गो लाग्छ भनेर बुझ्नु पर्यो है। थर्ड ग्रुपको चाहिँ गो लाग्छ, त्यसपछि त पछाडि सीमासै कट हुने भइहाल्यो कि सिधै सीमास हुन्छ भनेर बुझ्नु पर्यो है। थर्ड ग्रुपको लागि चाहिँ हामी गो गर्छौँ भने फर्स्ट र सेकेन्डको लागि चाहिँ ओ गर्छौँ भनेर बुझ्नु पर्यो है। यो पहिलो तरिका चाहिँ आफ्नो लागि आफ्नो बारेमा कसरी तपाईँले आफ्नो कार्य वा अवस्थालाई चाहिँ बयान गर्दै हुनुहुन्छ भन्ने कुराहरू लाग्छ है यसमा। जस्तै रे हेर्नुहोस् इक्जाम्पल, खावान ओ ए खावान ओ ओमोची सिमास्योका भन्छ है। ओमोची सिमास्योका भनेको झोला बोकिदिउँ कि भन्ने अर्थ लाग्छ है, झोला बोकिदिउँ कि भन्ने भयो। त्यसै गरी आसिता निमोचो ओकुरी सिमास भन्छ है, ओकुरी सिमास भोलि सामान पठाइदिन्छु भन्ने अर्थ लाग्छ। केही पनि नयाँ अर्थ त हुँदैन, तर नेपालीमा भन्ने बेलामा चाहिँ यही हुन्छ। तर यस्तो तरिकाले भन्नुभयो भने चाहिँ अलिकति चाहिँ तपाईँको सम्मानजनक वर्ड हुन्छ भनेर बुझ्नु पर्यो है। स्याच्यो ओतेचुदाई सिमास्योका भन्छ है, स्याच्यो ओते ए सरी गोमेने स्याच्यो ओतेचुदाई है, ओतेचुदाई सिमास्योका भनेको चाहिँ तपाईँको बस सहयोग गरिदिउँ कि भन्न खोजेको है, अब तपाईँ कम्पनी हेड सहयोग गरिदिउँ कि भन्न खोजेछ। त्यसै गरी अर्को हेर्नुहोस्, च्युसी नोबाइवा भनेको क्यान्सलको अवस्थामा अथवा रद्द भएको अवस्थामा, रद्द भएमा भन्न खोजेको। मेरुदे गोरेनराकु सिमास, मेरुदे गोरेनराकु सिमास भनेको रद्द भएमा मेल मार्फत अथवा इमेल मार्फत जानकारी गराउँछु भन्ने भयो है। यहाँ चाहिँ तपाईँको सीमासै हुन्थ्यो नि त होइन, त्यो सीमासै यतापट्टि एड भयो भनेर बुझ्दा भयो है। त्यसै गरी ओखाने हो है, ओखाने हो ओखारी सिमास भनेको पैसा सापट्टि लिन्छु भन्न खोजेको है, पैसा सापट्टि लिन्छु। त्यसै गरी वातासी गा एकीमादे ओकुरी सिमास, वातासी गा एकीमादे ओकुरी सिमास भनेको चाहिँ तपाईँको मैले स्टेसनसम्म पुर्याइदिन्छु भन्ने अर्थ लाग्छ। त्यसै गरी ओक्याकु सामानी, ओक्याकु सामानी सिन्स्यो ए सिन्स्यो हिन ओ गो अन्नाइ सिमास, सिन्स्यो ए सिन्स्यो हिन ओ गो अन्नाइ सिमास भनेको सिन्स्यो हिन भनेको चाहिँ तपाईँको नयाँ प्रडक्ट भनेर बुझ्दा भयो है, न्यू प्रडक्ट भन्न खोजेको। ओक्याकुसामा भनेको ग्राहक कस्टमरलाई चाहिँ के गर्छु, नयाँ प्रडक्टको बारेमा चाहिँ गाइड गर्छु भन्ने अर्थ लाग्छ है, नयाँ प्रडक्टको बारेमा गाइड गर्छु। त्यसै गरी साइस्यो नि, साइस्यो नि सान्तोसु सा सरी कोमेने साइस्यो नि सान्तोसु सेन्सेयो गो सेउखाइ सिमास ए गो सेउखाइ सिमास भनेको साइस्यो नि फर्स्ट अफ अल भनेको सुरुमा सन्तोष सेन्सेलाई के गर्छु, परिचय गर्छु भनेको है, सुरुमा सन्तोष सेन्सेलाई परिचय गर्छु। त्यसै गरी अर्को हेर्नुहोस्, ओच्या हो ओइरे सिमास, ओइरे सिमास भनेको चिया हालिदिन्छु भन्ने अर्थ लाग्यो है। यो चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि पहिलो तरिका यो आफ्नो बारेमा आफ्नो लागि तपाईँले चाहिँ जुन अरू व्यक्तिलाई आदर र सम्मान देखाउनको लागि आफ्नो कार्य र अवस्थालाई चाहिँ कसरी बयान गर्दै हुनुहुन्छ भनेर पहिलो तरिका भयो। ओ चाहिँ तपाईँको फर्स्ट ग्रुप र सेकेन्ड ग्रुपमा पर्छ, त्यसको चाहिँ त्यो भबहरूको चाहिँ मास ए त्यहाँ फर्स्ट र सेकेन्ड ग्रुपको भबहरूको मास हटाएर सीमास एड गरिदिने भने तपाईँको चाहिँ थर्ड ग्रुपको लागि चाहिँ हामी गो छ अनि त्यसपछि पछाडि सीमास एड हुन्छ भनेर बुझ्नु पर्यो है। त्यसै गरी अपवादमा छ है, देनवा सिमास, योयाको सिमास, ग्रुप थर्डमा भनेछ है, ग्रुप थर्डमा परे तापनि है अथवा भए तापनि ओ को प्रयोग गरिन्छ, गो प्रयोग नगरे त तपाईँले के गर्नुहुन्छ अरे ओ को प्रयोग गर्नुहुन्छ भनेर बुझ्नु पर्यो है। तपाईँले चाहिँ यो थर्ड ग्रुपमा हो नि त, यो याकुसिमास र देनवा सिमास चाहिँ तपाईँको थर्ड ग्रुपमा भए तापनि हामीले चाहिँ के गरिन्छ अरे गो प्रयोग नगरेर हामीले चाहिँ ओ प्रयोग गर्छौँ भनेर बुझ्नु पर्यो है। त्यसै गरी यसमा यहाँ छ तलपट्टि तपाईँको कन्डिसन कल समवान समवान नि ओ देनवा सिमास है। त्यसै गरी अब यो कार्य चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँ स्पिकर भइसकेपछि तपाईँको नेक्स्ट पर्सन चाहिँ तपाईँलाई हुनुपर्छ है। यो युज गर्नको लागि चाहिँ तपाईँले नेक्स्ट पर्सन चाहिँ हुनैपर्छ भन्ने कुरा अर्थ बुझ्नु होला है, नत्र यो आफ्नो लागि आफूले भनेर चाहिँ काम हुँदैन। त्यही भएर नेक्स्ट पर्सन चाहिँ तपाईँसँग जसरी नै हुनुपर्छ। तपाईँ स्पिकर भयो भने जसलाई तपाईँले आफ्नो कुराहरू व्यक्त गर्दै हुनुहुन्छ भने नेक्स्ट पर्सन चाहिँ तपाईँसँग हुनै पर्यो है। ओ गोस्योखाइसिमास, त्यसै गरी इन्भाइट छ समवान ओ गोस्योताइसिमास। त्यसै गरी I'm going home भन्यो भने यसमा चाहिँ तपाईँ के हुन्छ ओखाएरी नि सरी ओखाएरी सिमास गर्न मिल्दैन, बुझ्नुभयो नि। यो त तपाईँले आफूले आफूलाई मात्र भन्दै हुनुहुन्छ क्या, तपाईँलाई चाहिँ कोही न कोही पर्सन चाहिँ हुनु पर्यो। तपाईँले बोल्दै हुनुहुन्छ भन्दा तपाईँले अरूलाई देखाउने हो नि त यो है, आफ्नो कार्य चाहिँ अरूलाई भन्दै हुनुहुन्छ नि त। त्यो कारणले गर्दाखेरि तपाईँसँग चाहिँ नेक्स्ट पर्सन चाहिँ हुनुपर्छ है यो हिसाबले बोल्नको लागि चाहिँ भनेर बुझ्नु पर्यो है तपाईँहरूले। त्यसै गरी दोस्रो तरिका हेर्नुहोस्, केन्ज्योगो है, केन्ज्योगोको स्पेसल भर्बहरू है, यसको चाहिँ स्पेसल भर्ब हो, यसको बारेमा चाहिँ कुरा गरिसक्यौँ नि। कुनै कुनै भर्बहरू चाहिँ हामीले यो तरिकाले भनिन्छ है भनेर बुझिन्छ नि होइन। त्यसै गरी इकिमास किमासको माइरिमास भन्ने भयो, त्यसै गरी इमासको है ओरिमास हुने रहेछ, त्यसै गरी नोमिमास मोराइमास अनि त्यसै गरी ताबेमासको चाहिँ इतादाकिमास हुन्छ भनेर बुझ्नु पर्यो। इमास के रहेछ मौसिमास है, त्यसै गरी सिमासको इतासिमास, त्यसै गरी सित्तैमासको के हुने रहेछ जोन्जित्ते है, जोन्जित्ते ओरिमास है, जोन्जित्ते ओरिमास। त्यसै गरी सिरिमासेनको के हुने रहेछ ए जोन्जी मासेन है, जोन्जी मासेन। त्यसै गरी मिमासको के हुने रहेछ हाइकेन सिमास, हाइकेन सिमास। त्यसै गरी किकिमास र ए उचिए इकिमासको के हुन्छ उखागाई मास, उखागाई मास। यो पहिला पनि कुन चाहिँ लेसनमा आइसकेको छ यो बारेमा है। त्यसै गरी आइमासको के हुनेछ ओमेनी खाखारी मास, ओमेनी खाखारी मास। यी स्पेसल भर्बहरू हुन् है, यिनीहरूलाई चाहिँ हामीले यसरी भन्नुपर्छ है भनेर बुझ्नु पर्यो है। त्यसै गरी रे हेर्नुहोस् इक्जाम्पल, वाताकुसी, वातासीको चाहिँ वाताकुसी वा क्यौनेनो सिगाछु नि नेपालुकारा माइरिमासिता, म है गत वर्षको अप्रिलमा नेपालबाट आएको हुँ भन्ने अर्थ लाग्छ। त्यसै गरी सेन्सेई नो है ओकुसामा नि के भनेछ ओकुसामा नि ओमेनी खाखारिमासिता भन्छ है, सरको श्रीमतीलाई भेटेको थिएँ भन्ने भयो। वाताकुसी वा खाइस्यानी है, वाताकुसी वा खाइस्यानी चुतोमेत्ते ओरिमास है, यो तपाईँको चाहिँ तपाईँको चुतोमेत्ते इमासको ओरिमास भएको छ भनेर बुझ्नु पर्यो। म कम्पनीमा काम गरिरहेको छु भन्ने अर्थ लाग्छ। त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस्, वाताकुसी वा हरितो है, हरितो मौसिमास भनेको मलाई हरि भनेर भनिन्छ है, इमासको मौसिमास। त्यसै गरी हरिसानो है सुपिची ओ उखागाई मासिता है, उखागाई मासिता भनेको हरिको भाषण सुनेको है, सुने अथवा सुनेको थिएँ भनेको है, किकी मासिताको के भयो उखागाई मासिता। त्यसै गरी बुच्छो नो है, बुच्छो नो सिगोतो नि छुइते है, बुच्छो नो सिगोतो नि छुइते जोन्जित्ते ओरिमास भनेको विभाग प्रमुखको कामको बारेमा मलाई थाहा छ भन्ने अर्थ लाग्छ। त्यसै गरी अर्को हेर्नुहोस्, हान्तोसी है, हान्तोसी, हान्तोसी निहोङ्गो ओ बेन्क्यो इतासिमासिता भनेको है, म आधा वर्ष जापानिज भाषा पढेको थिएँ है, हान्तोसी भन्छ है यसलाई, हान्तोसी निहोङ्गो ओ बेन्क्यो इतासिमासिता, म आधा वर्ष जापानिज भाषा है, जापानिज पढेको थिएँ अथवा जापानिज भाषा पढेको थिएँ भनेर यसलाई यसरी बुझ्नु पर्यो है। तपाईँहरूले चाहिँ यो स्पेसल वर्डहरूलाई चाहिँ युज गरेर चाहिँ बोल्ने प्रयास गर्नुहोला, एकदमै युजफुल हुन्छ है यो वर्डहरू। त्यसै गरी अन्तिम टपिक छ तपाईँको तैनेगो है, नरम औपचारिक भाषा शैली, पोलाइट है। त्यसै गरी नरम वा औपचारिक अभिव्यक्ति है, श्रोता अथवा सुन्ने व्यक्तिलाई वक्ताको आदर देखाउन अथवा वक्ताले आदर देखाउन त्यही नै को प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है। त्यही नै गोको प्रयोग गरिन्छ। जस्तो गोजाइमास भन्ने छ नि हैन, गोजाइमास भनेको चाहिँ तपाईँको यो आरिमासको नरम अभिव्यक्ति हो भनेर बुझ्नु पर्यो है। आरिमास भन्नु र गोजाइमास भन्नु चाहिँ एउटै हुन्छ भनेर बुझ्नु पर्यो है। तोइरे वा दोचिरानी गोजाइमासका है, गोजाइमासका टोयलेट चाहिँ कहाँ छ भन्ने अर्थ लाग्छ। त्यसै गरी रेपोतो वा वातासी नो है चुकुए नो उए नि गोजाइमास भनेको चाहिँ रिपोर्ट चाहिँ मेरो टेबलको है, सरी गोमेने डेस्कको है, डेस्कको माथि छ है। रिपोर्ट चाहिँ है तपाईँको मेरो है डेस्कको माथि छ भन्न खोजेको है। त्यसै गरी दे गोजाइमास भनेको यो देशको नरम अभिव्यक्ति हो। यो हामीले चाहिँ पहिला पनि धेरै अगाडि अगाडि कता कता चाहिँ हामीले पढ्दै आएको छौँ है, युज पनि गरिरहेको छौँ है। कोरेवा है, कोरेवा रामुसानो खावान्दे गोजाइमास भनेको यो चाहिँ रामको ब्याग हो भन्ने हुन्छ है देशको। त्यसै गरी हाई अप्पुरु गिन्को दे गोजाइमास भन्ने भयो है। यहाँ का नलेख्नु होला, हाई भएको छ यता है। हाई अप्पुरु गिन्को दे गोजाइमास, अपुरु गिन्को हो भन्न खोजेको है, आपुरु गिन्को हो भन्न खोजेको। त्यसै गरी योलाई चाहिँ एकदमै युज गरिन्छ है, यसलाई चाहिँ ध्यान दिनु होला। योरोसी देशोका भनेको चाहिँ यो चाहिँ यी देशकाको नरम अभिव्यक्ति हो भनेर बुझ्नु पर्यो है। जहाँ जहाँ हामीले ई ई ए ई देशका भनेर भन्छौँ नि, जुन ई देशका भनेर जुन हामीले युज गरेको हुन्छौँ त्यसको सट्टामा हामीले योरोसी देशका है, योरोसी देशोका है, योरोसी देशोका भनेर लगाउन सक्नुहुनेछ। त्यसै गरी इक्जाम्पल हेर्नुहोस्, कोनो पाम्फुरेतो है, पान्फुरेतो ओ इतादा इतेमो योरोसी देशोका भनेर भन्यो है। यसको अर्थ चाहिँ यो बुलेट है, यो तपाईँको चाहिँ पाम्पलेट भन्छ नि है, प्याम्पलेट चाहिँ तपाईँको चाहिँ पाउन सक्छु भन्ने अर्थ लाग्छ के है, लिएर जान सक्छु है, लिएर गए हुन्छ अथवा पाउन सक्छु भन्न खोजेको। अब यो कसरी बनेको हो भन्ने कुरा गर्नुहुन्छ भने यहाँ के आउँछ ल, कि भनेको चाहिँ तपाईँको यसलाई ते फर्ममा लैजाँदैछौँ है हामीले, कि को ई ते हुन्छ होइन। अनि तपाईँको चाहिँ जुन हामीले लेसन 15 मा यसरी मै है, मै देशका भनेर जुन हामीले युज गरेका थियौँ नि है, हो यो भयो होइन। अब यसको चाहिँ यहाँ हामीले के गर्दैौँ भन्दाखेरि तपाईँको चाहिँ यी देशका काटेर योरोसी देशका लगाइदिएको है, योरोसी देशका लगाइदिएको हो भनेर बुझ्नु पर्यो है, यसरी युज भइरहेछ। त्यसै गरी के छ, जिउमान है, इतादा इत्तेमो योरोसी देशका भन्छ है। तपाईँको जिउमान भनेको 10 मान चाहिँ पाउन सक्छु, लिएर जान सक्छु है, लिएर जान सक्छु, लिएर गए हुन्छ भन्ने अर्थ लाग्छ कि है। यसको पनि सेम है, यो प्रोसेस चाहिँ सेम हुन्छ है। अरू अरू जहाँ जहाँ हामीले चाहिँ यी देशका भन्ने छ नि त्यसको सट्टामा चाहिँ तपाईँहरूले योरोसी देशका लगाउन सक्नुहुन्छ है। यति भन्दै लेसन 50 मा पढ्नुपर्ने कुरा चाहिँ यति नै हुन्। आशा छ तपाईँहरूले लेसन 26 देखि 50 सम्मको भिडियोहरूबाट चाहिँ तपाईँहरूलाई केही सहयोग पुगेको छ भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त गर्छु। नेक्स्ट भिडियोमा लेसन 5 को ग्रामरहरू चाहिँ कन्टिन्यू गर्नेछु। लेसन 7 सम्म चाहिँ मैले अपलोड गरेको छु, अब 7 बाट चाहिँ तपाईँको 25 सम्म अपलोड गर्नेछु भन्दै आजको लागि चाहिँ यही भिडियो चाहिँ यहीँ अन्त्य गर्छु। मिनासान गाम्बते कुदासाई, अरिगातो गोजाइमासु।